आज कुकुर तिहार जान्न, कुकुर बोलाएर ल्याउनु, पूजा गर्नु पर्यो।
आउनु पर्दैन कुकुर, बोलाएको बोलाइ सकेदेखि आउँदैन त के गर्नु नि?
अनि पहिले चाहिँ कुकुर देख्ने बित्तिकै कसरी कुटुला र मारुला जस्तै गरेर झम्टिनुहुन्थ्यो, अनि आज आउँछ त? आज कुकुर तिहार, मलाई अरू कुरा केही थाहा छैन, गएर खुरुक्क कुकुर बोलाएर ल्याउनु। पहिले चाहिँ घरमै कुकुर पालौँ न भन्दा मसँग कसरी रिसाउनु भयो तपाईँले?
पाल्छिस् कुकुर, यहाँ घरकै कुकुर धेर भइसके।
अनि के आज घरकैलाई पूजा गर्नु त? हेर न बेहोरा पनि आफूलाई लगेर कुकुरसँग दाज्नुहुन्छ। सबै प्राणीको इज्जत हुन्छ भन्ने कुरा थाहा पाउनु भयो नि। त्यही भएर आज कुकुर तिहार, जसरी पनि कुकुर बोलाएर ल्याउनु, कुकुरलाई नखुवाइकन आज केही खानु हुँदैन।
ऊ त पल्लो घरको बहिनीले अरू बेला कुकुर डुवाउँदै लिएर त्यो कुकुर मार्ला नि, एकछिन पूजा गरौँ।
लाज लाग्दैन तपाईँले बोलाएर ल्याउनु ठाउँ राख्नु भएको छ? ए बहिनी के कुकुर डराउँदै हिँडे कि, एउटा बाख्रा डराएर हिँड्नु नि बरु भन्नुहुन्थ्यो। खुब सहरिया भयो कि तिमी, खुब ठुली भयो कि भन्नुहुन्थ्यो होइन? लाज लाग्दैन? अब गएर त्यहाँ जानु त, तपाईँ जानु, तपाईँ जानु त बोलाएर ल्याउनु। मलाई अरू कुरा केही थाहा छैन, चाँडो त कुकुर बोलाएर ल्याउनु, होइन भने भात खान नआउनु।
अरे कुकुरका दिन आउँछन् भनेको आज हो रहेछ यार, आउँदैन कुकुर आज पूजा गर्न। त्यसै मलाई कुकुर देखेको रिस उठ्थ्यो अरू बेला, पूजा गर्न बोलाउँदा पनि कुकुर आउँदैन, खाना दिए पनि कुकुर आउँदैन। टेन्सन मान्छेलाई यार, के हो, कहाँबाट ल्याउनु त मैले अब कुकुर? अब फोटो पूजा गरौँ न बरुभन्दा।